नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सभामुख पदमा माननीय श्री पुर्णबहादुर घर्ती निर्वाचित हुनुभएकोमा उहाँलाई सभाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु।
नआत्तिनु न, त्यो नआत्तिकन न, अलिक सिधा भवानी बसेर गरौँ न हौ। न अगाडि नजाऊँ न, अलि तल तल, अलि तल तल झार्नु हुन्छ क्या है।
हामी सामाजिक परिवर्तनको आन्दोलनमा लागेको एउटा कार्यकर्तालाई स्वाभाविक रूपमा आज पनि हामीले गरिने काम भनेको देश, जनता र समाजप्रतिको प्रतिबद्धता नै हाम्रो पहिलो प्रतिबद्धता हुन्छ।
अनि भवानी।
के हो अन्त माथि पछाडिबाट छेकिदिएपछि?
हामी भिन्न परिवेशमा नयाँ जिम्मेदारीका साथ उपस्थित भएका छौँ। देशमा गणतन्त्र स्थापना भएको छ, सङ्घीयता स्थापना भएको छ, त्यसको जग हामीले बसालेका छौँ र त्यसको पहिलो सुरुवात हामीले गर्दैछौँ। यस अर्थमा हामीले हाम्रो कार्यक्षेत्र फरक भएको मात्र हो। हामीले जनताप्रति, राष्ट्रको समृद्धिप्रति, समुन्नतिप्रति, जनताको अधिकारलाई सुनिश्चित गर्ने अभिभारा हामीले पुरा गर्ने प्रतिबद्धता नै हाम्रो पहिलो प्रतिबद्धता। यस अर्थमा हामीले भिन्न मोर्चामा उपस्थित भएका छौँ, त्यति मात्र फरक हो। अरू त हामी जनताप्रति नै उत्तरदायी रहने कुरा नै हो प्राथमिकता।
यो समग्र 5 नम्बर प्रदेशको विकासको लागि यहाँको योगदान के रहन्छ?
5 नम्बर प्रदेशको विकासको लागि त यसको समृद्धिको जुन सपना हो, त्यो सपनालाई पुरा गर्ने प्रतिबद्धता हामीले गरेका छौँ। त्यसमा मेरो फरक भन्दा पनि सबै मान्य सदस्यहरूले आफ्नो बलबुताले हामीले 5 नम्बर प्रदेशलाई कस्तो बनाउने भन्ने खालको जुन सामूहिक प्रतिबद्धता हामीले गरेका छौँ। हामीले सुरुको दिनमा नै सबै दलका नेताज्यूहरूले चाहिँ बोल्नु भएको छ, त्यो प्रतिबद्धतालाई पुरा गर्ने प्रयास हामीले सामूहिक ढङ्गले गर्छौँ।
समृद्धिका आधारहरू के के छन्, सम्भावनाहरू के के छन् 5 नम्बर?
समृद्धिको आधार त हामीले जल, जमिन, कृषि, पर्यटन लगायत जुन ऐतिहासिक धरोहर हाम्रो 5 नम्बर प्रदेश छ, त्यसको धनी छ, त्यसलाई हामीले संरक्षण सम्वर्धन गर्ने कुरा हो। त्यसको विकासको चाहिँ हामीले चाहिँ नयाँ खाका निर्माण गर्ने कुरा हो। यसो भयो भने जस्तो लाग्छ हाम्रो धेरै सम्भावना।
जस्तो प्रदेश नम्बर 5 को स्थायी राजधानीको सवालमा अलिक पाइक पनि ठाउँमा भएन भन्ने खालको कुरा पनि छ, यसो तपाईँको धारणा के छ?
अनि यो पनि हामीले चाहिँ मलाई लाग्छ सङ्घीयता भनेको, गणतन्त्र भनेको राज्यको सेवा सुविधालाई जनताको पाइकमा पुर्याउने हो, नजिक पुर्याउने हो। त्यस अर्थमा हामी सबै मान्यज्यूहरूले यसलाई एउटा सहमतिको आधारमा हामीले निर्णय गर्छौँ। मलाई लाग्छ यसमा हाम्रो विवाद हुँदैन।
जस्तो संसदमा हुँदाखेरि जस्तो दलहरूबिच चाहिँ विभिन्न मुद्दाहरू हुन्छ नि, विधेयक सम्बन्धमा, अरू सम्बन्धमा, त्यसमा चाहिँ दलहरूलाई चाहिँ अलिकति मिलाउने समन्वयकारी भूमिका निर्वाह गर्ने चाहिँ कसरी गर्नुहुन्छ, यहाँको भूमिका के हुन्छ?
अनि मेरो जिम्मेदारीले पनि सबैले मिलाउने भन्ने प्रकारको भूमिका अहिले दिएको छ। सबै मान्य सदस्यले मलाई चाहिँ निर्विरोध निर्वाचित गर्नुभएको छ। त्यस अर्थमा उहाँहरू सबैले म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसैले मेरो भूमिका भनेको सबैलाई एउटा सहमतिमा ल्याउने कोसिस हुन्छ। मोर्चामा हिजो हामी जनतालाई जागृत गराउने, जनतालाई सङ्गठित गराउने, न्याय र समानताको निम्ति, देशको समृद्धिको निम्ति, देशको के अरे जनताको मुक्तिको निम्ति हामीले त्यो अभियानमा थियौँ। आज स्वाभाविक रूपमा हाम्रो क्षेत्र परिवर्तन भएको छ, हामी त्यो नीति निर्माण गर्ने तहमा उपस्थित भएका छौँ। यस हिसाबले हाम्रो त्यो जो सपना हो, जो जनताका अभिलाषाहरू हुन्, त्यसलाई पुरा गर्ने हामी एउटा नीति निर्माण गर्ने तहमा आएका छौँ। त्यस हिसाबले भिन्न मोर्चामा उपस्थित हुँदाहुँदै पनि हामीले जनताप्रतिको प्रतिबद्धता एउटै हो, उही नै हो। त्यस हिसाबले मोर्चा मात्र फरक हो।
अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ राज्य?
अनि अगाडि बढ्नको लागि त त्यसले पहिलोचोटि गणतन्त्र स्थापना भएको छ, सङ्घीयताको स्थापना भएको छ। यो सङ्घीयतालाई कसरी मजबुत बनाउने, सङ्घीयतालाई कसरी जनताहरू समक्ष पुर्याउने भन्ने विषयकै सन्दर्भमा पहिलो चरणमा त हामी नीति निर्माणमै लाग्छ। लाग्ने बेलामा स्वाभाविक भएले अब सबैको एउटा सहकार्य सहमतिको आधारमा हामीले प्रदेशलाई शक्ति सम्पन्न समृद्धशाली बनाउने प्रयत्न हामी सबै गर्छौँ।
प्रदेश नम्बर 5 का प्रमुख एजेन्डाहरू, मुख्य मुद्दाहरू के हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
मुख्य मुद्दा त हामीले अहिले फरक ढङ्गले भन्न पर्दैन। जनतामा अहिले पनि के छ भने थुप्रै प्रकारका चाहिँ अभावहरू छन्, के अरे महँगी छ, अनि त्यसपछि के अरे राज्यले दिएका सेवा सुविधाहरूबाट धेरै टाढाका जनताहरू छन्। सङ्घीयता भनेको जनतालाई राज्यको सेवा सुविधाबाट नजिक पुर्याउने भन्ने प्रश्न पनि हो। हामीले त्यो हिजो पनि भनेका छौँ।
त्यसैले यिनै वास्तवमा जनताका एजेन्डाहरू हुन्। अब यो एजेन्डाहरूलाई चाहिँ हामीले हाम्रो प्रदेशमा कसरी पुरा गर्ने भन्ने नै सायद हामी सबैको सामूहिक कार्य हुन्छ। जनयुद्धको मर्म भनौँ, जनयुद्ध आफैमा के थियो त भने समग्र युद्ध थियो, समाजको समृद्धिको लागि चाहिँ उत्थान गरेको त्यो युद्ध थियो। र आज हामी देशमा गणतन्त्र स्थापना भएको छ र सङ्घीयताको स्थापना भएको छ, समानुपातिक र समावेशिताका मुद्दाहरू चाहिँ स्थापित भएका छन् र त्यसलाई पुरा गरेर निश्चय पनि सामाजिक परिवर्तनका अभियानमा जाने बेलामा अरू नयाँ अन्तर्विरोधहरू उपस्थित भएका छन्। त्यसलाई हामीले पुरा गर्ने, कसरी चाहिँ नजिक पुर्याउने कोसिस अहिलेको यो अभियान रहेको छ। यसलाई जिम्मेवारी पुरा गर्ने एउटा गह्रौँ अनुभूति भएको छ। अहिले म यो तपाईँहरूसँग चाहिँ बोल्दै गर्दाखेरि यो जनयुद्धको हामी 23औँ वार्षिक उत्सव पनि मनाइराखेका छौँ माओवादी पार्टीले। अब ती महान शहीदहरू जनताका चाहिँ सपुतहरूले जसरी शहादत प्राप्त गर्नुभयो, ती महान शहीदहरू सम्झिराखेका छौँ। जनताहरूसँग हामीले जो प्रतिबद्धता हिजो जाहेर गरेका थियौँ ती कुराहरू चाहिँ आज एजेन्डाहरू चाहिँ सफल भएका छन्। देशमा सङ्घीयता स्थापना भएको छ, गणतन्त्र स्थापना भएको छ र ती जनताका एजेन्डाहरूलाई यस मार्फत पुरा गर्ने प्रतिबद्धता हामीले गरेका थियौँ र आज त्यो जिम्मेवारी बोध चाहिँ महसुस भएको छ। अर्को शब्दमा भन्दा यसलाई सकारात्मक चुनौतीको रूपमा पनि हामीले लिएका छौँ, किनभने थुप्रै प्रकारका मनोविज्ञानहरू छन्, जनताका आवश्यकताहरू चाहिँ पुरा गर्नको लागि हामी धेरै मिहिनेत गर्न जरुरी छ। त्यस हिसाबले सकारात्मक चुनौती र अवसरको रूपमा चाहिँ मैले लिएको छु।
ती चुनौतीहरू तिर्नको लागि अबको यहाँको भूमिका कस्तो हुन्छ?
मलाई अहिले जो जिम्मेदारी प्राप्त भएको छ त्यस हिसाबले सबै राजनैतिक दलका साथीहरूसँग, मान्य सदस्यहरूसँग एउटा सहमति सहकार्यको आधारमा हाम्रो प्रदेशलाई समृद्ध बनाउने मेरो प्रयत्न रहन्छ, त्यसको पहल रहन्छ।
पहिलो चरणमा जाने मन्त्रीको नाम हामीले दुईजनालाई सिफारिस गरेका छौँ। कुलबहादुर केसी संसदीय दलको नेता र उपनेता कपिध्वज खड्कालाई हामीले सिफारिस गरेका छौँ। दुईजना जानुभयो भने दुईजना जो जानुहुन्छ, अब एकजना मात्रै पर्यो भने मलाई लाग्छ संसदीय दलकै नेता जानुहुने होला नि।
भनेको भोलिबाट चाहिँ मन्त्रीमण्डलको आकार सुरु हुन्छ।
भोलि 3 बजे हाम्रो शपथ ग्रहण कार्यक्रम छ। त्यसपछि मन्त्री परिषद निर्माण हुन्छ। त्यसपछि यो प्रदेशका काम कारबाहीहरू सुचारू रूपले अगाडि बढ्छ।